रत्ननगर नगरपालिकाको टाँडी चोकदेखि निप्पनी चोकसम्मको नमुना सडकमा जस्तो बिजोग सायदै अरू सडकमा नहोला। यो सडकमा खाल्डो हो या खाल्डोमा सडक हो, सवारी चालकलाई छुट्याउनै मुस्किल हुने गरेको छ। यो सडक भएर यात्रा गर्नेहरूले सडकमा जात्रा नै देख्न पाउँछन्। नयाँ सडक पिच निर्माण पुरा नहुँदै ठुला ठुला खाडल, योभन्दा बढी जात्रा कहाँ हुन्छ र? यस्तो हुँदा पनि निर्माण कम्पनीलाई सडक निर्माणमा दबाब सिर्जना गर्न सरोकारवाला निकायको कुनै चासो छैन। सरोकारवाला निकाय मौन छ। योभन्दा ठुलो जात्रा के होला, सवारी चालकहरू प्रश्न गर्छन्। राज्यले समृद्ध नेपाल सुखी नेपालीको नारा भजाइरहेको छ, तर पूर्व पश्चिम राजमार्गको चितवनको सौराहा छिर्ने मुख्य सडकको अवस्था यस्तो छ। यही सडक हुँदै सौराहा जाने हजारौं पर्यटकले एकपटक यात्रा गर्दैमा बुझ्नेछन् समृद्ध नेपाल सुखी नेपालीको नारा कति सार्थक हुन्छ भन्ने कुरा। राज्यको मुख्य मार्ग पूर्व पश्चिम राजमार्ग, त्यसमा पनि नेपालको तेस्रो पर्यटकीय नगरी चितवन र सौराहा प्रवेश गर्ने मुख्य सडक यसरी ज्यानमारा सडकका रूपमा विकास भइरहँदा राज्य भने 2020लाई भ्रमण वर्षका रूपमा मनाउने उद्घोष गरिरहेको छ। जाबो 1 किलोमिटर सडक बनाउन नसकेर पर्यटकलाई हरिबिजोग देखाउने यो राज्यले 2020मा नेपाल आउने पर्यटकलाई यस्तै धराप सडक देखाएर नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा थप बेइज्जती गर्न खोजेको यात्रुहरू बताउँछन्। कामभन्दा धेरै भाषण गर्न र चर्का कुरा गर्न जाने, सफल नेता भइने भन्ने भ्रम पालेका नेताकै कारण यत्तिका समयसम्म पनि सडक निर्माणले गति नपाएको र भ्रष्ट निर्माण कम्पनीहरूले लापरवाही गर्ने छुट पाएको स्थानीयहरूको भनाइ छ। यो सडक निर्माण कार्य पूर्ण रूपमा सम्पन्न नहुँदै ठुला ठुला खाडल परेर यात्रा निकै जोखिमपूर्ण बनेको छ। रत्ननगर नगरपालिकाले नमुना सडक भनी नामाकरण गरेको यो सडकलाई स्थानीय र सवारी चालकले भने ज्यानमारा सडक भनी नामाकरण गर्न थालेका छन्। सडक डिभिजन कार्यालय चितवनले निर्माण गरेको यो सडकको निर्माणको जिम्मा श्रेष्ठ कन्स्ट्रक्सनले पाएको हो। यो सडकका कारण दैनिक दर्जन बढी ठुला साना सवारी दुर्घटना हुने गरेको सवारी चालकहरूले बताएका छन्। यस्तो बिजोग अवस्था हुँदा पनि नगरपालिकाले सडक निर्माणमा सडक डिभिजन र निर्माण कम्पनीलाई खबरदारी गर्न नसक्नु निकै दुःखद कुरा भएको चालकहरू बताउँछन्।
अवस्था पहिला त राम्रो थियो, यत्रो लगानी गरेर बनाएको सडक पहिला पनि बनायो, के गर्न खोजेको खै नगरपालिकाले। यत्रो यत्रो खाल्टा बनायो, बनाएको एक वर्ष भएको छैन, त्योभन्दा बढी ठुलो खाल्टा परेको छ। पैसा जति गयो नेताहरूले खाने हो कि के हो? अहिले भर्खर आउँदा हजुर गाह्रो छ नि, खाल्टाखुल्टी ठुलो छ, तल छुन्छ, कति टुटफुट आइरहेको छ।
जस्तो गाडी चलाउन कति गाह्रो छ यो बाटो,
अहिले भर्खर गाडी बिग्रियो, त्यो कसले जिम्मा दिने? कति भन्ने?
दुर्घटना कतिको हुन्छ सर?
ए दुर्घटना कुरै छैन, अघि स्कुटी ठोकियो त्यहीँ आएर, के गर्नुहुन्छ त्यसको बारेमा? कसले गर्ने? क्षतिपूर्ति ठुलै गाडीको हुन्छ, सानो ठोकियो पनि। त्यस कारण यो बाटो अब के भन्ने।
सडक विभागले भने सडक मर्मत गर्नका लागि श्रेष्ठ कन्स्ट्रक्सनलाई पटक पटक आग्रह गरेको बताएको छ। श्रेष्ठ कन्स्ट्रक्सनले सडक निर्माणमा चरम लापरवाही गरेको भन्दै उसलाई कारवाही गरी कालो सूचीमा राख्नुपर्ने स्थानीयहरूको माग रहेको छ। यता रत्ननगर नगरपालिकाका मेयर नारायण वनले भने स्थानीय निकायले यो सडक मर्मतमा केही गर्न नसक्ने भन्दै उम्कने काम गर्नुभएको छ। आफूहरूले सडक विभागलाई तत्कालै सडक मर्मत गरिदिन आग्रह गर्दै पत्रचार गरेको बताउँदै सडक आफ्नो अधिकारमा नपर्ने भन्दै आफूले सम्बन्धित निकायलाई आग्रह मात्रै गर्न सक्ने तर्क गर्नुभयो।
दर्शकवृन्द, अहिले हामी रत्ननगर नगरपालिकाको गेट अगाडिको यो नमुना सडकमा उभिएका छौँ। यो रत्ननगर नगरपालिकाका जनप्रतिनिधिहरू नगरपालिका अर्थात् कार्यालय जाँदाखेरि हेलिकप्टर चढेर जान्छन् भने उनीहरूलाई हाम्रो भन्नु केही छैन। यदि यही बाटो हुँदै यात्रा गरेर कार्यालय जान्छन् भने यो बाटोको यो हरिबिजोग उनीहरूले किन देखिराखेका छैनन्? नमुना सडक भनेर प्रचार गरिएको यो सडकको यो हरिबिजोग हुँदा यो सडक ज्यानमारा सडकका रूपमा परिचित हुँदा पनि यहाँका जनप्रतिनिधिले सम्बन्धित निकायलाई किन खबरदारी गरिरहेका छैनन्? के यो सडक निर्माणका लागि जनप्रतिनिधिकै सवारी दुर्घटना हुनुपर्ने हो? नागरिकका दैनिक दर्जनभन्दा बढी साना ठुला सवारीहरू दुर्घटना भइरहँदा यिनीहरूको मन किन पोल्दैन? रत्ननगर नगरपालिकाले यो सडक निर्माणका लागि सम्बन्धित निकायलाई बेलैमा खबरदारी गर्न जरुरी छ।